ल त साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एकदम एउटा अचम्मको दृश्य चाहिँ देखाउने छु। त्यो चाहिँ कहाँको भन्दा पहाडकी रानी दार्जिलिङको चाहिँ एउटा अचम्म लाग्दो एकदमै सुन्दर, अति सुन्दर भिडियो देखाउन लागिरहेछ है। हेर्नुहोस् है। ल त साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ अहिलेघरि दार्जिलिङको मुख्य बजार, मुख्य चोक, सुमेरु मञ्च अनि बाटा सोरुमको ठिक मुनिपट्टि रहेको छु। अनि यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँदैछु दृश्य चाहिँ पहाडकी रानी दार्जिलिङको दृश्य एकदमै अति सुन्दर, अति भन्दा पनि अति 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 सुन्दर दृश्य है। यहाँ देख्न सक्नुहुन्छ पानी बग्दैछ कहाँनिर भन्दा नालामा होइन, बाटोमा हो। अनि तपाईँको यहाँनिर दुनियाँभरको तमासा देखिरहनु भएको छ। कहिले के कहिले के कहिले के दार्जिलिङमा विभिन्न प्रकारको तमासाहरू देखिरहनु भएको छ। तर यहाँ चाहिँ पानी चाहिँ कुद्दैछ सडकमा, जहाँ चाहिँ गाडी गुड्नुपर्ने, मान्छे कुद्नुपर्ने त्यो ठाउँमा चाहिँ अहिले कुद्दैछ पानी। यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओ जुत्ता बगाइदेऊ ल। यहाँ हेर्नुहोस् है, यो चाहिँ दार्जिलिङ सहरको मुख्य बजार भन्नु पर्यो। अब यहाँ यो ओरानदेखि ओह्रालो बग्दैछ पहेँलो, सायद यो गुहे पानी नै होला। लो त साथीहरू, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ अब एकदमै दार्जिलिङ सहरको मुख्य चोक, मुख्य सडक र दार्जिलिङ बजारको। अनि साथीहरूले सबैले देख्न सक्नुहुनेछ। अहिलेघरि चाहिँ म छु यहाँ एलआइसी बिल्डिङमा, जज बजारमा। यहाँ देख्न सक्नुहुन्छ, भर्खरै मात्रै हाम्रो म्युनिसिपालिटीले, दार्जिलिङ नगरपालिकाले यो सम्पूर्ण नालाहरू तोडेर नालाहरू सफा गर्ने काम भइसकेको छ। एकदमै राम्रो कार्य म्युनिसिपालिटीलाई है हामी जनताको पक्षबाट एकदमै बेसी धन्यवाद दिन चाहन्छौँ, किनकि यो नालाहरू एकदमै जरुरी थियो खोल्नु। अनि आज यो नालाहरू खोलेकोले गर्दाखेरि धेरै राम्रो भएको छ। तसर्थ म्युनिसिपालिटी अनि म्युनिसिपालिटी चेयरम्यान दिपेन ठकुरीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले भने चाहिँ म आइसकेको छु जज बजारमा सेन्ट्रल ब्याङ्क, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति अफिसको ठिक अगाडिपट्टि सेन्ट्रल ब्याङ्कको छेउमा। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै यो नालाहरू एकदमै सफा भएर मजाले पानी बिना रुकावट पानीहरू बग्ने काम भइरहेको छ। त्यसको निम्ति दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यू अनि दार्जिलिङ नगरपालिका सम्पूर्ण कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दार्जिलिङको जनताको पक्षबाट। अनि हेर्दै जानुहोस् यहाँबाट के कस्तो दृश्यहरू देख्न पाउँछौँ अगाडि। र फिलहाल चाहिँ म आइपुगेको छु दार्जिलिङ जज बजारको यो वान वेमा। यो वान वेमा आइपुगेँ। यहाँ पनि एकदमै सुचारू रूपमा यो नालाहरू बगिरहेको देखिए, नालामा पानी बगिरहेको छ एकदमै। त्यसको निम्ति सम्पूर्ण नगरपालिकाको टिमलाई नै हामी जनताको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो कला मन्दिर सार्वजनिक भवन। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो यसरी पानीहरू यसरी नालामा एकदम राम्रोसँगले बगिरहेको छ, कुनै रुकावट छैन। अनि यो अगाडि तपाईँहरूले देख्नुहुन्छ ट्राफिक। अनि यो चाहिँ एउटा इन्डियन ओइलको तपाईँले यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ, यो पेट्रोल पम्प। अनि पम्प कसको हो त्यो म जान्दिनँ, कतै न कतै मलाई लाग्छ पम्प चाहिँ नेताहरूकै होला, त्यही भएर यहाँनिर देख्न सक्नुहुन्छ यो ठक्कै यहाँनिर वाइन सप रहेछ, यो धर्मेन्द्र के वाइन सप रहेछ। यो वाइन सपसम्म चाहिँ ठक्कै नालाहरू तोडिएको छ भनेदेखि यहाँदेखि उता चाहिँ यो पेट्रोल पम्पपट्टि चाहिँ नालाहरू एउटै पनि तोडिएको छैन, सायद नेताकै भएर होला यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँनिर अगाडिबाट पनि एकदम पूर्ण रूपमा देखाउन चाहन्छु। यो भयो ट्राफिक, यो भयो हाम्रो ट्राफिक, रेल्वे स्टेसन छेउको ट्राफिक। अनि यहाँबाट रेल्वे स्टेसन, यताबाट हाम्रो मुख्य बजार दार्जिलिङ, यो उँभो हाम्रो जज माथि बिग बजारहरू जाने यो रोड भयो। अनि यहाँनिर यो जुन गाडीहरू रोकिरहेको छ, यहाँदेखि उता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुनै पनि नाला तोडिएको छैन। अनि नतोडिनुको पछाडि पनि केही कारण त होला जस्तो चाहिँ मलाई लाग्यो, किनकि यो चाहिँ सायदै नेताकै सम्पत्ति हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ गाडीहरू पार्किङ भइरहेछ। यहाँनिर डस्टबिन, यहाँ दुईवटा स्कुटी पार्किङ, यहाँनिर चाहिँ यो हाम्रो वाइन सप, वाइन सपसम्म चाहिँ नाला तोडिएको छ। अनि के यो नाला तोडिनु अनि नतोडिनुमा पनि केही खेल छ? यो चाहिँ दार्जिलिङ नगरपालिका अध्यक्षले चाहिँ जवाब दिनु पर्यो, किनकि यहाँसम्म चाहिँ नाली तोडिएको छ। राम्रो हो, एकदम नराम्रो भनेको छैनौँ, तोडियो राम्रो हो, जनताको लागि, दार्जिलिङ सहरको निम्ति एकदमै, उहाँहरूको हितको निम्ति, जनताको हितको निम्ति एकदमै राम्रो। तर यहाँ चाहिँ किन तोडिएन, यो चाहिँ जवाबदेही हुनु पर्यो नगरपालिका। यो चाहिँ के नेताको भएर नतोडिएको हो त? यो चाहिँ सायदै मलाई जहाँसम्म लाग्छ यो चाहिँ नेताको सम्पत्ति भएकोले गर्दा नतोडिएको होला जस्तो चाहिँ मलाई लाग्यो। है तपाईँहरूको यहाँसम्म त नाला खोलिदिएछ, प्रब्लम त भइरहेको छ, केही पनि छैन, तर जनता खुसी छ।
खोलेको छ।
तर यहाँदेखि उता तोडिएको छैन रहेछ नि, देख्नुभयो है। यो चाहिँ नेताको सम्पत्ति भएर नतोडिएको हो कि के?
त्यो त म भन्न सक्दिनँ, तर एउटा कुरा यस्तो छ, यो नाली त खोल्यो, तर यो नाली एउटा मैला निकालेर ढप्पु लगाइदिएको छैन।
हजुर,
त्यहाँ अस्ति एउटा बाइक पस्यो, अस्ति एउटा मान्छे पस्यो, मान्छेको सामान पस्यो।
ढप्पु लगाइदिएन। हजुर हजुर, मान्छेको सामान पस्यो नि, बाइक पनि पस्यो। तर अब यहाँ हेर्नुहोस् है, तपाईँहरूको त तोडियो राम्रै हो, नराम्रो भन्दैन हौ, ठिकै छ। औ, मै पनि लडिहालेँ फेरि हो, ए मै पनि लडिहालेँ, यो त प्रमाणै भयो है, प्रमाणै भयो।
प्रमाण भयो।
तर यहाँ हेर्नुहोस् त लु, राम्रो हो, जनताको लागि राम्रो हो, खोलिनै पर्ने हो कि, तर नाली खोलिनु पर्ने, तर यहाँनिर जनताको सुरक्षालाई पनि ध्यानमा दिनुपर्ने हो, ध्यानमा राख्नुपर्ने होइन, कुरा चाहिँ त्यो हो।
नाली त खोलिनु पर्ने हो, कुरा चाहिँ त्यहाँ छ।
अनि यो चाहिँ सायद होइन नेताकै सम्पत्ति हुनुपर्छ, त्यसैले नै यो नतोडिएको होला सायद। अनि दार्जिलिङ नगरपालिका, हजुर, त्यही दार्जिलिङ नगरपालिका अध्यक्ष हाम्रो दिपेन ठकुरीज्यू अनि टिमले पनि यहाँ चाहिँ जवाब दिनु पर्यो नि, यो वाइन सपसम्म मात्रै तोड्नुको पछाडि चाहिँ के छ मुख्य उद्देश्य?
अब त्यो चाहिँ के हो म भन्नु सक्दिनँ।
हामीले धेरै दिनदेखि हेरिरहेको थियौँ, सायद यता पनि तोड्छ होला, तोड्छ होला, तोड्छ होला भनेर, तर अहिलेसम्म पनि नतोडिनु पछाडि चाहिँ पक्कै पनि यो सम्पत्ति नेताकै हुनुपर्छ। नेता पनि सायद रुलिङ पार्टीकै हुनुपर्छ, अपोजिसनको हो भनेदेखि त सायद अस्ति नै तोडिन्थ्यो होला। त्यसैले एकदमै हामी भन्न चाहन्छौँ जनताको पक्षबाट राम्रो गर्नुभयो, धन्यवाद, तर यो पनि तोडेको हुनुपर्छ, 100% तोडेको हुनुपर्छ, नत्र कुनै दिन जेसिबी ल्याएर हामी नै तोड्नेछौँ। यति चाहिँ होसियार बस्नुहोस्, यहाँ म लडेको त प्रमाणै भएको नि। हुन्छ, धन्यवाद, बस्नुहोस् है। ल, मैले देखाउनु चाहेको पनि खासै कुरा चाहिँ यही हो। यहाँ फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउने छु, यहाँ इन्डियन ओइलको बोर्ड लगाएको छ, एउटा पेट्रोल पम्प छ, यो चाहिँ नेताकै सम्पत्ति हुनुपर्छ, तब मात्रै तपाईँहरूले नतोडेको होला। यसको निम्ति चाहिँ पक्का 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 हाम्रो नगरपालिका पालिका अध्यक्ष चाहिँ जवाबदेही हुनुपर्छ है, नत्र भने कुनै दिन हामी पब्लिकले आएर तोड्नु चाहिँ नपरोस्। त्यसको निम्ति यो एउटा चेतावनी पनि हो। धन्यवाद। साथीहरू, झन्डै टुइके फुस्काली पठाएँ मैले पनि। यो हाम्रो नेपाली भाषामा भन्छ नि, टुइके झन्डै फुकाली पठाएँ। त्यसैले म नगरपालिका अध्यक्षलाई भन्न चाहन्छु, गरिबको हितको निम्ति, जनताको हित र हकको निम्ति जे काम गर्नुहुँदैछ त्यसको निम्ति धन्यवाद। तर आफ्नो अर्का धनी गरिब पक्ष विपक्ष नछुटाइकन तपाईँहरूले चाहिँ काम गर्नुहोस्। त्यसको निम्ति हाम्रो पनि साथ छ, तपाईँहरूलाई साथमा साथ छ, हातमा हात छ। हामी पनि तपाईँहरूको समक्ष निस्किनेछौँ, तपाईँहरूको साथमा निस्किनेछौँ। र अब प्रमाण त मैले तपाईँहरूलाई दिइरहनु परेन, यहाँनिर म आफै लडेर झन्डै मेरो टुइके भुस्किहाल्यो र प्रमाणै त्यही भइहाल्यो। र अहिले त्यहाँनिर सुन्नुभयो होला, एकजनाको बाइक पस्यो अरे, एकजनाको सामान पस्यो अरे भनेर भन्नुहुँदैछ। त्यो एउटा जनताको हक हित अनि जनताको सुरक्षाको निम्ति पनि तपाईँहरूले काम गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच छ। अनि तपाईँहरूको सोचसँग हाम्रो सोच मिल्छ मिल्दैन त्यो अलग कुरा हो, तर जसरी भए पनि नेताको घर, नेताको सम्पत्तिको अगाडि चाहिँ छोडेर अरूको मात्रै गर्नु चाहिँ पाउँदैन। तपाईँहरूले जसरी पनि हुन्छ नेताको पनि तोडेको हुनुपर्छ। यस्तो उदाहरणको रूपमा हामी तपाईँहरूलाई थुप्रै थुप्रै चिजहरू देखाउनेछौँ भविष्यमा। कतिले भन्छ विरोध मात्रै गर्यो, विरोध मात्रै, विरोध होइन, तपाईँहरूले सायद देख्नुभएको छैन होला, तपाईँहरूको आँखा परेको छैन होला, हामी तपाईँहरूलाई देखाउन खोजेको मात्र हो। चोर लुकेको छ भने हामी लुकेको छ भनेर देखाउँछौँ, अनि त्यो चोरलाई समात्ने काम तपाईँहरूको हो। त्यसरी नै सम्पूर्ण जनताको हितमा जे गर्नुहुँदैछ त्यो एकदमै राम्रो, बारम्बार म भन्दैछु राम्रो हो। तर तपाईँहरूकै पार्टीको नेता, तपाईँहरूकै मान्छे होइन, तपाईँहरूकै सम्पत्ति अगाडि चाहिँ फेरि छोड्नु मिलेन। त्यो पनि तपाईँहरूले झट्टभन्दा झट्ट तोडिदिनुहोस्, नत्र भने कुनै दिन जेसिबी ल्याएर हामीले तोड्नु नपरोस् है। हामी चाहिँ त्यही भन्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा, जय जनता।